देशका बाजे काग कराएर यार हैन, राति राति सुत्ने बेलामा चाहिँ अब त धान रोप्ने बेला भयो नि त, खेत बारीतिर भ्यागुता कराएर हो गाँठे सुत्न नदिएर है, काममा जानुपर्छ राति खेततिर पुरै ग्याउ ग्याउ कागहरू कराएर उस्तै हैन, बाटोमा हिँड्दा नि माथि टाउकोमा हगिदिन्छ कि रुखबाट भन्ने नै जस्तो हुन्छ क्या हैन। यो चाहिँ अलिकति गाउँ एरिया भएपछि के भन्नु, यस्तै हो, चरा चुरुङ्गीको चिरबिर चिरबिर चिरबिर, भ्यागुता कराउने, काग कराउने। कुकुर चाहिँ छैन यार, कुकुर चाहिँ छैन हैन, त्यो मान्छेले डुलायो भने मात्रै हो। कपाल यस्तो भइरहेछ यो गुज्रिङ गुज्रिङ, जिन्दगी त कहाँ सजिलो छ र हैन, भने जस्तो कहाँ सजिलो छ र। घाम लागिरहेछ। अनि आज के भन्छ यो नाइट ड्युटी गरेर आएको हैन, अनुहार पनि यस्तो भइरहेछ है, कपालहरू गुङ्ग्राङ गुङ्ग्रुङ, भोक लागिरहेछ। अहिले चाहिँ 9-10 भइसकिसक्यो, 10 10:30 पनि भइसकिसक्यो होला। भरे फेरि नाइट ड्युटी जानुपर्ने छ हैन। आजको मौसम चाहिँ तर एकदम राम्रो भइरहेछ हैन साथीहरू। अनि के भन्ने नि कुरो, अब यस्तै हो जिन्दगी हैन। आजको मौसम असाध्यै राम्रो नै भइरहेछ। जिन्दगी यस्तै रहेछ, विदेश आऊ, काम गर हैन, पैसा कमाऊ, घर जग्गा किन, फेरि विदेशै आऊ, पहिला जग्गा किन, पहिला विदेश आऊ, जग्गा किन घरेडी, अनि फेरि नेपाल जाऊ, अनि फेरि घर बनाउन पैसा कमाउन विदेश आऊ, अनि फेरि विदेश आइसकेपछि घर बनाऊ, अनि फेरि घर बनाइसकेपछि आफूले बनाएको घरमा त बस्नै पाइँदैन नेपालमा त हैन। आफू त फेरि अब खान त पर्यो, के खानु त, घरले मात्रै त खाना दिँदैन। अनि फेरि अब फेरि भात खानको लागि फेरि विदेश आऊ, पैसा कमाऊ, यही तरिकाले जिन्दगी चाहिँ बित्ने रहेछ साथीहरू हैन। के गर्ने, पैसालाई सही ठाउँमा लगानी, सही सदुपयोग नै गर्दैनौँ हामीले। अनि हामी विदेशमा भएका घरमा हुने परिवारले पनि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, सही ठाउँमा पैसा लगाउनुपर्छ, भोलि पर्सि मेरो छोरा छोरी छोरा नातिहरू चाहिँ अब फेरि विदेश नजाओस्, अब नेपालमै आफ्नै रोजगार, आफ्नै लागि आफैले रोजगारी सिर्जना गर्नुपर्छ भन्ने खालको सोच र दिमाग चाहिँ कहिले पनि आएन नेपालीहरूको। जहिले पनि विदेश गइसकेपछि चाहिँ हो फलानाले त तैँले त जग्गा किन्नै पर्छ घरेडी बजारमा हैन। अनि के त्यहाँदेखि अब घर, अब जग्गा किनिसकेपछि त्यत्तिकै भएन, एउटा घरेडी एउटा घर बनाउनै पर्यो है, घर बनाउनु पर्यो। छोरछोरीलाई अलि अब बोर्डिङतिर हुन्छ कि कतातिर हुन्छ लाउनु पर्यो हैन। अनि त्यो हुँदाहुँदै अब अलिकति जीवनस्तर पनि अब लाइ खुवाइहरू सबै कुराहरू पनि अलिकति थोरै थोरै चाहिँ माथि नै गइरहेको हुन्छ, त्यसमा पनि अलिअलि खर्च भइरहेको हुन्छ हैन। अनि त्यो भएपछि चाहिँ अनि नेपालीहरूले चाहिँ जहिले पनि विदेश जानुपर्ने, विदेशै विदेश। अनि ल अब एउटा घरेडी किन्नु पर्यो ल कसैले भनेर सोचिहाल्यो भने पनि हामी जस्तो चाहिँ अलिक थोरै पैसा कमाउनेहरूको लागि चाहिँ त्यो असम्भव छ क्या। एउटा घरेडीमै आधा जीवनको कमाइ सकिन्छ, अनि आधा जीवनको कमाइ चाहिँ घर बनाउँदै सकिन्छ। अनि त्यहाँबाट चाहिँ के गर्ने, भुत्रा गर्ने। अनि त्यो स्थिति भइसकेको छ अहिलेको स्थिति चाहिँ हैन। त्यो तपाईँ हामी सबैले कसैले बुझ्दैन, हामीलाई त्यो बाल मतलब छैन है। अनि कसैले अब सानो उद्योग हैन, मझौला उद्योग, सानो घरेलु उद्योग खोलेर आफैले आफ्नै स्थानीय स्थानमा चाहिँ भएको स्रोत साधनहरूलाई उपयोग गरेर हैन, आफ्नै कलाहरूलाई सदुपयोग गरेर चाहिँ हामीले केही न केही चाहिँ उत्पादनतिर अथवा कृषितिर लागेर गर्ने हो भने पनि त हाम्रो हैन, हाम्रो रोजगारी त हामीले आफै गर्न सक्छौँ नि। विदेशै पठाउन नसके पनि हैन, हामीले उत्पादन गरेको सामग्री विदेश पठाउन नसके पनि नेपालमै खपत भएदेखि पनि विदेशबाट आउन त रोकिन्थ्यो पैसा हैन, विदेशबाट पैसा आउँदैन थियो, विदेशबाट सामान आउँदैन थियो। अनि नेपालबाटै विदेश जाने पैसा नेपालमै खपत हुन्थ्यो हैन। त्यसो गर्दा नि भइहाल्थ्यो नि, तर हामीले कहिले गर्दैनौँ। एउटा आलु किन्नको लागि यत्रो पैसा विदेश दिन्छ, जिराको दाना किन्नलाई यत्रो पैसा विदेश दिन्छ। त्यही कुराहरू हामी नेपालीले गरेर खाँदा किन नहुने, हुन्छ नि हैन र? त्यो कुराहरू हामीले सोच्दैनौँ, त्यसैले पनि धेरै दुःख पाएका छौँ। हुन त त्यही आलु फलाएर र चाहिँ जिरा फलाएर मात्रै पनि, सागसब्जी फलाएर मात्रै पनि जीविकोपार्जन हुन्छ भन्ने चाहिँ हुँदैन, त्यो भएर पनि होला होइन। तर यसमा चाहिँ अब सरकारको पनि ध्यान चाहिँ जानु पर्यो क्या होइन।
होइन भने चाहिँ अब एउटा व्यक्तिले गरेर होइन त्यो हुँदैन। अब यसलाई सरकारी तर्फबाटै होइन विदेशी कुराहरूलाई रोकथाम गर्दै आफ्नै देशको कुराहरू होइन उपयोग गर्दै जाने हो भने त बिस्तारै बिस्तारै सुध्रिहाल्छ नि होइन। तर त्यो कुराहरू नभएको कारणले गर्दाखेरि हाम्रो देशमा अझै पनि लामो समय त छँदै नै छ, अर्को अर्को पुस्ताहरू पनि विदेश नआई चाहिँ नहुने स्थिति होइन देखिन्छ। त्यो भएर साथीहरू हामी चाहिँ अलिकति विचार पुर्याएर, सोच विचार पुर्याएर होइन काम गराउनुपर्छ भन्ने मलाई लाग्छ। मभन्दा तपाईँहरू धेरै बाठो बाठो हुनुहुन्छ नि होइन, तपाईँहरूले सोचिहाल्नुहुन्छ नि। हस् त यति भन्दै मेरो कुरा दुई शब्द आज यहीँ सिद्ध्याउँछु। म आज ड्युटीबाट आएको हुनाले त्यहाँ ब्याङ्कमा पनि जानुपर्ने थियो, अनि यसो मोबाइल निकालेर आफूलाई लागेको कुराहरू भनिहालौँ भन्ने भएर चाहिँ दुई चार शब्दहरू भनिहालेँ होइन। अनि यस्तै नर्मल कुरा क्या, यो एकदमै नर्मल साधारण भाषामा मैले यसरी बोलिरहँदाखेरि त 10 वर्षको बच्चाले पनि बुझ्छ होइन। त्यो भएर म जहिले पनि साधारण भाषामै बोल्ने गर्छु, सबैले बुझुन् भन्ने कुरा। सबै पढे लेखेको नहुन सक्छ, सबैलाई सबै शब्दको अर्थहरू थाहा नहुन सक्छ होइन। त्यसैले पनि म यसरी नै भन्ने गर्छु है त। यति भन्दै आजको भिडियो म अन्तिम गर्न चाहन्छु। हवस् त नमस्ते। यति मौसम राम्रो छ होइन, हेर्नुहोस् त कति राम्रो मौसम, कति सफा, कति सफा हावा आइरहेछ होइन। ओहो है भन्ने हो भने यो गाडीहरू कति राम्रो राम्रो चिटिक्क चिटिक्क परेका छ होइन। त्यसैले साथीहरू सोचेर अगाडि बढौँ, सोचेर काम गरौँ होइन। आफू आफ्नो भविष्य सँगसँगै अब आउने पिँढीहरूको लागि पनि दुई चारवटा कुराहरू सोचेर अगाडि बढ्यौँ, अगाडि पाइला चाल्यौँ भने पक्कै पनि हाम्रो अब आउने पिँढीहरूले त यति धेरै केही दुःख त पाउला, तर यति धेरै दुःख पाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। यति भन्दै आजको भिडियो अन्त गर्छु। हवस् त नमस्ते, bye, have a good day.